अब जिन्दगानीमा सुरु गरौँ। एकदमै सजिलो टपिक छ, यसमा केही गाह्रो छैन। समावेशी शिक्षा, समावेशी भनेको के रहेछ अब हामी बुझ्नुपर्छ। जिन्दगानीमा दुई चारवटा प्रश्न राख्छु म, साथीहरूले उत्तर लेख्नुहोला है त, उत्तर लेख्नुहोला, नआएपछि म भनिहाल्छु। अब जस्तै कण्ठ गर्नुपर्ने कुराहरू हुन्छ, कतिपय कुराहरू के भयो रे जिन्दगानीमा, ल भन्नु त। कति बजेबाट सुरु हो सर भन्नुभएको छ? 7 बजेबाट सुरु हो। त्यो होम सरको लाइभ अलिकति त्यहाँ पछाडिसम्म गएको भएर त्यसो भएको होला। समावेशी शिक्षाबाट केही प्रश्न मैले राखेँ ल, समावेशी शिक्षाबाट केही प्रश्न राखेँ मैले पहिला। अब जस्तै विकल्पै नचाहिने सिधा सिधा डाइरेक्ट एन्सर आउनेहरू प्रश्नहरू छन्। जस्तै साथीहरूलाई जस्तै नेपालमा समावेशी शिक्षाको सुरुवात कहिलेबाट भएको मानिन्छ हैन? नेपालमा यसलाई समाहित शिक्षा पनि भन्छन्। समाहित शिक्षा, इन्क्लुसिभ एजुकेसन भनेको समाहित शिक्षाको परीक्षण कहिले भएको थियो हैन? सिधा सिधा एन्सर आउने। नेपालमा समाहित शिक्षाको परीक्षण कहिले भएको थियो? यस्तो सजिलो सिधा सिधा एन्सर आउने खालका प्रश्नहरू रहेका छन् हैन। जस्तै 1 नम्बर क्वेसन भयो। अब 2 चाहिँ जस्तै चाहिँ समाहित शिक्षाको परीक्षण गरिएको पहिलो जिल्ला कुन हो? सोधिसकेको क्वेसन है यो। समाहित शिक्षाको लागू गरिएको पहिलो जिल्ला कुन हो? यो सोधेको प्रश्न हो हामीलाई। प्रासामा गरिएको पहिलो जिल्ला कुन हो हैन? पहिलो जिल्ला चाहिँ कुन हो, कुन हो हैन? यसरी सोध्न सक्छ। जस्तै चाहिँ अर्को सबैका लागि शिक्षा, एजुकेसन फर अल, सबैका लागि शिक्षाको अवधारणा कहाँबाट सुरु भएको हो हैन? कहाँबाट सुरु भएको हो, सुरु भएको हो हैन? सिधा सिधा आउने क्वेसन है। क्वेसन नम्बर 4, अपाङ्गता भएका बालबालिकालाई, अपाङ्गता भएका बालबालिकालाई है, अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी, छुट्टै समूहमा राखी, छुट्टै समूहमा राखी विशेष प्रकार हैन र निश्चित माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ? निश्चित माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ? दिइने शिक्षालाई के भनिन्छ हैन? ल, अब यस्ता क्वेसन चाहिँ जस्तै चाहिँ अर्को चाहिँ समाहित शिक्षा सम्बन्धी सम्मेलन, समाहित शिक्षा सम्बन्धी सम्मेलन कुन हो हैन? कुन हो, कुन चाहिँ सम्मेलन चाहिँ समाहित शिक्षा सम्बन्धी सम्मेलन हो हैन? ल, जस्तै चाहिँ सिधा सिधा क्वेसन आउने, एन्सर आउने, विशेष शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? विशेष शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? अब यो चाहिँ सजिलो भयो साथीहरूलाई। अब म अप्सन आउने अझै चाहिँ तपाईलाई झुक्किने खालका प्रश्नहरू आउँछ। यो त सिधा सिधा एन्सर भयो, सबैलाई आउँछ। अब कस्ता कुराले चाहिँ झुक्क्याउँछ त हामीलाई हैन? गफले झुक्क्याउँछ नि, त्यस्ता प्रश्नका बारेमा पनि चर्चा गर्छ है। विशेष शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? को रहने व्यवस्था छ हैन? को रहने व्यवस्था छ? ल, विशेष शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ। यस्ता कुरा चाहिँ सजिलो भयो हैन। कहिलेबाट सुरु भएको, अब चाहिँ सम्मेलन कुन चाहिँ हो, अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षालाई के शिक्षा भनिन्छ, अब पोहोर साल सोधेको क्वेसन चाहिँ समावेशी शिक्षा चाहिँ रणनीति हो कि विधि हो कि पद्धति हो कि के हो त भनेर सोधेको छ, हैन? पद्धति हो कि एउटा रणनीति हो कि के हो, सिस्टम हो कि वा विधि हो कि रणनीति हो कि उद्देश्य हो कि के हो त, हैन? यसरी क्वेसन सोधेको छ, हैन? अब यहाँ चाहिँ तपाईँलाई सिधा सिधा एन्सर आउने भयो। अब यो 6 नम्बरसम्मको क्वेसनमा सिधा आउँछ। तर अब कस्ता क्वेसन हामीलाई आउन सक्छ त जिन्दगानीमा भन्दा यस्तै झुक्क्याउने, जस्तै समाहित शिक्षाको उदाहरण, समाहित शिक्षाको उदाहरण दिएका मध्ये कुन हो, हैन? यस्ता क्वेसनले चाहिँ हामीलाई चिलिमदोर चाहिँ पार्छ, हैन त, डुबाउँछ भनेको। धेरै साथीहरू पद्धति भन्नुभयो, कतिले कतिले रणनीति हान्नुभयो, कतिले विधि हान्नुभयो। यसरी बिग्रिन्छ हाम्रो, बिग्रिने नै यसै गरी हो। हानिसक्नु विधि हो सर, विधि समावेशी भने विधि हो भन्नुभएको छ। बिग्रिने नै यसै गरी हो क्या। देख्दा सजिलो, कण्ठको पनि गर्न नपर्ने, केही होइन जस्तो, जाँचमा मिल्यो मिल्यो जस्तो, घर आउँदा अनि जाँचमा फेल हुने धेरै साथीहरू फेल हुने कारण त्यही हो है। धेरै फेल हुने कारण के हो त भन्दा त्यही हो कि जाँचमा मिल्छ, बाटोतिर यसो साथीभाइसँग दुई गफ गर्दा दुई चारवटा बिग्रिन्छ, घर आइपुग्दा त कहाँ हो कहाँ हो, जाँचमा के अरे त्यसपछि रिजल्ट आउँदा त 5% रिजल्ट, होइन? ल ल, समाहित शिक्षाको उदाहरण दिएका मध्ये कुन हो? यस्तो क्वेसनले चाहिँ हामीलाई के गर्छ, बिगार्छ। जस्तै चाहिँ के हो त समाहित शिक्षाको उदाहरण चाहिँ दिएका मध्ये कुन चाहिँ हो? दृष्टिविहीनलाई ब्रेल लिपिका माध्यमबाट के गर्ने, शिक्षा प्रदान गर्नु, शिक्षा प्रदान गर्नु हो। अर्को सुस्त श्रवणलाई साङ्केतिक भाषाका माध्यमबाट शिक्षा दिनु है। 4 सी नम्बर सी, अपाङ्गता भएकालाई छुट्टा छुट्टै अध्यापन गर्नु, हैन? अपाङ्गता भएकालाई के गर्नु, छुट्टा छुट्टै शिक्षण गर्नु, शिक्षण गर्नु हो। अर्को के रहेछ, डी अप्सनमा पिछडिएका, हैन, पहुँच नभएका लगायत सबैलाई शिक्षाको।